सुमनाजीकै आफ्नै स्ट्याटस आइसकेको छ, उहाँले बोलिसक्नु भएको छ कि मैले पार्टीका विभिन्न पदहरू सम्हाल्न नसक्ने भएको कारणले छाडेको मात्रै हुँ, मैले पार्टी छाड्न खोजेको होइन। किन भन्दा एउटा म संसद पनि हुँ, अब समितिमा सदस्य पनि छु, केन्द्रीय सदस्य पनि छु, त्यसपछि विभिन्न पदमा छु। त्यस कारणले गर्दा एकजनालाई एउटा पदको न्याय गर्न सक्छ एकजनाले र धेरै पदहरूप्रति न्याय गर्न सक्दैन। त्यस कारणले मैले यो पार्टी छोडेको होइन, मैले त्यो पद मात्रै त्याग गरेको हुँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले हामी यसैमा स्पष्ट हुन, किनभने उहाँले अहिले पार्टी छोड्दै हुनुहुन्छ भन्ने मलाई लागेन। किन भन्दा उहाँले बोलिसक्नु भएको छ मैले पार्टी छोडेको होइन, मैले पद मात्रै त्यागेको हुँ भनेर भन्नुभएको छ। त्यस कारणले त्यसरी बुझ्नु।
अब जस्तो मान्छेले चाहिँ कतिले के भनिरहेका छन् भनेदेखि रवि लामिछानेसँग सुमनाको व्यापक असन्तुष्टि छ। सहकारी प्रकरणमा जसरी रवि लामिछानेको नाम जोडिएर आयो, जसरी प्रतिशोध भनेर रासोपाले भन्यो, त्यसमा सुमना श्रेष्ठको असहमति रहेको भनेर भन्ने विभिन्न सञ्चार माध्यमबाट बुझ्नमा आएको छ। त्यो असन्तुष्टकै कारण चाहिँ यसो देखाउनका लागि मात्रै भयो भने राजीनामा दिएको हो पनि भनेर भन्छन् कि कतिले।
होइन, सम्भवतः यो अनुमानित कुरा हो होइन, त्यसलाई अब मान्न पनि सकिन्छ नमान्न पनि सकिन्छ।
र
किन भन्दा उहाँले प्रष्टीकरण दिनुभएको छैन यस विषयमा होइन। होला अब एउटा आरोप लागिसकेपछि, अभियोग लागिसकेपछि अथवा त्यो परीक्षण हुँदै गर्दाको क्रममा, न्यायिक परीक्षण हुँदै गर्दाको क्रममा त्यो स्पष्ट नभएसम्म अब यस्ता कुराहरूमा अलिकति कन्फ्युजन आउँछ। अब त्यसमा चाहिँ नि अब नोट अफ डिसेन्ट राख्ने अथवा चाहिँ त्यसमा विमति राख्ने अथवा त्यसो भयो भने ठिक होला भनेर सोच्ने मान्छेहरू पनि थुप्रै हुन्छन् पार्टी सङ्गठनभित्र। तर मैले चाहिँ मेरो बुझाइ चाहिँ त्यस्तो लागेन, किनभने उहाँले यो कारणले मात्रै होइन, किन भन्दा थुप्रै दलहरूमा छन् यस्ता अभियोग लागेका मान्छेहरू त होइन, कति दलका मान्छेहरूले त उन्मुक्ति पाइराखेका छन्, संसद सदस्यहरू समेत छन्। उहाँहरूले चाहिँ नि बकाइदा चाहिँ नि 6-6 महिना, 7-7 महिना, 9-9 महिनासम्म चाहिँ नि अब उहाँहरूको बिदा स्वीकृत भइराखेको छ। त्यो बिदा स्वीकृत भएको अवधिको तलबसहित ब्याङ्क खाताबाट उनीहरूले बुझिसकेका छन् भनेर त भीम उपाध्यायले आफ्नो उसमा हाल्नु भएको थियो होइन, अरू कसैले सेयर गरे मैले देखिराखेको थिएँ। भनेपछि त अब यस्ता कुराहरू भइराखेका छन्। अब यस्तो विमति त भइ नै रहन्छ होइन। यो विमतिका बावजुद उहाँले ठिकै छ, म यो यस्तो अभियोग लागिसकेपछि क्लियर नभइन्जेलसम्म पार्टीबाट तटस्थ भइदियो हुन्थ्यो भन्ने उहाँको आशय होला। त्यस्तो हुन्छ भने उहाँ अलि विदेशतिर बढी समय बिताएर आउनुभएको मान्छे, अब अलिकति बढी अनुशासनको महत्त्व उहाँले बुझ्नु भएको पनि हुनसक्छ, त्यो कारणले नि हुनसक्छ। सम्भवतः मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ उहाँहरूले धेरैवटा पद सम्हाल्न नसकेर चाहिँ यस्तो भएको होला भन्ने मलाई लाग्छ।
अब जस्तो नि केही समय अगाडि रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकाल, डाक्टर मुकुल ढकालले एउटा प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। त्यहाँ उहाँले भन्नुभएको थियो, एउटा मुख्य कुरा, त्यति मध्येको एउटा मुख्य कुरा चाहिँ पार्टीको क्रेज खस्किँदो माध्यममा छ, मात्रामा छ, ओली प्रचण्डहरूसँग मिल्नुभन्दा बरु बालेनहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर महामन्त्री मुकुल ढकालले त्यो बुझाएको प्रतिवेदन पछाडि मुकुल ढकाललाई पार्टीबाट निकालियो। सुमना श्रेष्ठ पनि त्यही लाइनमा हुन् भनेर भन्ने बुझिन्छ कि भनेर कतिको बुझाइ छ।
होइन, यो भनाइ चाहिँ म उहाँहरूको पार्टीसँग आबद्ध नभएको कारणले मलाई धेरै कुरा त थाहा छैन। तर बाहिर हेर्दा, आवरण हेर्दाखेरिमा र मिडियामा हेर्दाखेरिमा उहाँहरूको प्रतिक्रिया हेर्दै गर्दाखेरिमा यो तपाईँले अघि जो मुकुल ढकालले निकाल्नु भएको भन्ने विषय त्यो केही हदसम्म अब समसामयिक पनि हुन सक्थ्यो होइन, केही हदसम्म अब त्यो आंशिक सत्य पनि हुन सक्थ्यो। जस्तो वैकल्पिक भनेकाहरू वैकल्पिकहरूसँगै मिल्दा जोडिँदा चाहिँ उपयुक्त हुन्छ भन्नु चाहिँ एउटा आफ्नै विचार हो। फरक आइडियोलोजी लिएर आएको मान्छेहरू फरक तरिकाले प्रस्तुत हौँ भन्ने उहाँहरूको चाहना होला। तर फेरि अब पार्टी नेतृत्वको त्यो सोच थिएन होला, त्यही भएर त उहाँमाथि एक्सन आयो होइन। पार्टी नेतृत्वको थिएन होला। अब त उहाँहरू पनि छरपष्ट हुनुभयो मिडियामा, अब किन हुनुभयो त्यो चाहिँ पछिको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको क्रेजकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो होइन। यसमा सत्य नै यही हो, अन्तिम सत्य नै यही हो होइन। अब रवि लामिछाने अलग्गिएर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि अर्कोतिर गएर बलियो हुनसक्छ भन्ने पनि होइन। यसको मतलब यो होइन कि त्यो रवि लामिछानेभन्दा पछाडिका नेताहरू कमजोर छन् भन्न खोजे पनि होइन। मैले अस्ति नै भनिसकेको छु, डिपी अर्यालहरू एउटा सशक्त नेता हुनुहुन्छ उहाँहरू होइन, त्यहाँ नभएको होइन, उहाँहरूले अपरेट गर्न पनि सक्नुहुन्छ। तर भलै जे होस्, अब यो वैकल्पिक भनेको पार्टीहरू नमासियोस् होइन, नसिद्धियोस् होइन, बचिराखोस् र वैकल्पिक निर्णयहरू तिनीहरूले दिन सकुन्, वैकल्पिक सोच विचारहरू दिन सकुन् र देश र जनताप्रति अर्को विकल्प दिन सक्ने अवस्थामा तिनीहरू उभिउन् भन्ने हामी सबैले मानसिकता चाहिँ राख्नुपर्छ।
जस्तो राजसभाकै कतिपय नेताहरूले चाहिँ के भनिरहेका छन् भनेदेखि आन्तरिक रूपमा चाहिँ सुमना श्रेष्ठ रवि लामिछाने तीव्र असन्तुष्टि राखेको व्यक्ति हो, 84सम्म उहाँको राजसभामै हुन सक्ने नसक्ने भर छैन है भनेर भन्छन् कि।
ठिक
त्यो भनेको बालेनतिर सुमना श्रेष्ठ ढल्किने सम्भावना प्रबल छ भनेर राजसभाकै केही नेताहरूले भनिरहेका छन्।
छ, होइन, अब नेताहरूले यो सोच राख्नु स्वाभाविक पनि हुन्छ होइन, राख्दा केही बिग्रिने कुरा पनि होइन। अब कस्तो भने एउटा राष्ट्रवादी सोच बनाउने, देश बनाउनुपर्छ, जनता समृद्ध हुनुपर्छ भन्ने सोच राख्नेहरूको जमात हो त्यो पनि होइन। त्यहीँ रहिरहनुपर्छ, अब खाँबो गाडे जस्तो त्यहीँ बसिराख्नुपर्छ भन्ने कुनै होइन होइन। अब त्यो नभएर अब उहाँ कतै सिफ्ट हुनुभयो भने पनि अब त्यस्तै किसिमको वैकल्पिक दलमा सिफ्ट हुनुभयो भने फेरि त्यसलाई अन्यथा लिन मिल्दैन, किन भन्दा उहाँहरू पनि राष्ट्र सेवाकै लागिराख्नु भएको छ। अब जस्तो विगतका दलहरू जस्तो, परम्परागत दलहरू जस्तो अब बढी उहाँहरू गलत हिसाबले एक्सपोज पनि हुनुभएको छैन अहिलेसम्म होइन। अब एउटा पार्टी अध्यक्षमाथि त्यो किसिमको अभियोग लाग्दै गर्दा, प्रमाणित नहुँदै गर्दा चाहिँ अहिले नै यति किटान गरेर गलत हिसाबले हुनुहुन्छ भन्ने पनि लाग्दैन, त्यो नसोचौँ। अब तर एउटा गल्ती उहाँहरूले गर्नुभएको हो, सत्तामा नजानुभएको भए उचित हुन्थ्यो। सत्तामा जानुभयो, हामीले पनि भनेकै हो, पटक पटक तपाईँहरूको मिडिया मार्फत पनि हामीले सुझावहरू दिएकै हो, सत्तामा नजानुहोस्। किन भन्दा यो दलदल बिग्रिएको गनाएको फोहोर सत्ता हो, यो गनाएको फोहोर सत्तामा गएर तपाईँहरूले सफाइ गर्न सक्नुहुन्न, तपाईँहरूलाई नै त्यहाँ अवसान गरिन्छ, सिद्ध्याइन्छ, त्यस कारणले नजानुहोस् भनेकै हो। अब जानुभयो, जानुभएपछि सफाइ गर्नु सक्नु भएन, आफू फोहोरिएर निस्किनु भयो होइन। अब त्यस कारणले गर्दाखेरिमा अबको निर्णयहरू गर्दाखेरिमा चाहिँ अलि मेच्योर्ड खालको, अलि परिपक्व खालको, अलि राजनीतिक खालको निर्णय गर्नुहोस् होइन। त्यसो हो भने अब देशको वैकल्पिक भनेर जन्मिएको पार्टीको अन्त्य नहोस् भन्ने हामी चाहन्छौँ।
जस्तो ठ्याक्कै सुमना श्रेष्ठ 84सम्म पुग्दाखेरि बालेनहरूसँग मिसिने सम्भावना देख्नुहुन्छ हुँदैन, तपाईँ कति सम्भावना देख्नुहुन्छ भन्नु त?
होइन, बालेन्द्र शाह भने पनि एउटा सशक्त उम्मेदवार हो, जस्तो जसले देशको राजधानीको केन्द्रको चाहिँ नि महानगरको यत्रो ठुलो पद अब चाहिँ नि मेयर जित्नु भएको छ, किन भन्दा कुनै सङ्गठन नभइकन होइन, एउटा जनताको उभारको कारणले जित्नु भएको छ, त्यो स्वाभाविक हो। उहाँले केही कामहरू राम्रा गर्नु भएको छ, तर काम गर्दै जाँदाखेरिमा केही गल्ती त्रुटिहरू उहाँहरूबाट पनि नभएको होइन, गल्ती त्रुटिहरू भएको छ। त्यो गल्ती त्रुटिहरूलाई नदोहोऱ्याउने र अब फेरि पनि यो गल्ती त्रुटिहरू नगर्ने शर्तमा उहाँहरूले अब सच्चिएर जानुपर्छ होइन। जानुभयो भने राम्रो हुन्छ, त्यो त नराम्रो हुने कुरा छँदै छैन।
जस्तो नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका अधिकांश निर्णयमा होमा हो मिलाउने काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल अहिले बालेन शाहको विरुद्धमा जस्तो देखिन्छ कि पछिल्लो समय। यो पछिल्लो समय यो प्रशासकीय अधिकृतकै विषय होस्, महानगरपालिकाका प्रहरी बलका प्रमुखकै विषयमा किन सुनिता डङ्गोल अहिले पछिल्लो समय बालेन शाहको विरुद्धमा जस्तो देखिनु भयो, के हो भन्नु त?
यस्तो हो, बालेन शाह भनेको एउटा विशुद्ध स्वतन्त्र उम्मेदवार, उहाँको कुनै दल सङ्गठन छैन। तर सुनिता डङ्गोल जुन उपमेयर हुनुहुन्छ उहाँ त नेकपा एमालेको क्याडर हो नि त। नेकपा एमाले टिकट दिएर उहाँकै पार्टीकै झन्डाबाट चुनाव जित्नुभएको हो, पार्टीकै अब चुनाव चिन्हबाट चुनाव जित्नुभएको हो। अब उहाँ पार्टीको पछाडि लाग्नु त स्वाभाविक हो, किन भन्दा पार्टीले उहाँलाई गाइड गर्छ नै होइन, गर्ने नै भयो। जस्तो त्योभन्दा अगाडिसम्म बालेन शाह वाहवाही हुनुहुन्थ्यो, सारा मिडियादेखि लिएर भयभरको चाहिँ नि अब सोसाइटीले उहाँलाई वाहवाही गरेको थियो, त्यो बेलासम्म उहाँहरूले केही गर्नु सक्नु भएको थिएन। जब चाहिँ राजाको लागि चिट काट्नुभयो, अब बालेन्द्र शाहले राजाको नाममा चिट काट्नुभयो, अब त्यो अलिकति एक किसिमले गलत थियो, अनर्गल थियो भनेर हामीले पनि भनिसक्यौँ, सबैले भनिरहनु भएको छ होइन। जस्तो जो आयोजक हो त्यसलाई चिट काट्नुपर्नेमा आयोजकै नभएकोलाई चिट काटेर यो खालको त्यो खालको हेर्दाखेरिमा त्यो व्यवहारले चाहिँ उहाँलाई स्टन गरे जस्तो बुझियो होइन। त्यस कारणले अब त्यो पछि उहाँको अलिकति फलोवरहरू पनि कमजोर भए, अलिक कम भए, अलि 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 उहाँ मिनिमाइज भयो जस्तो हुनुभयो। अब मौका पारेर अब दलबाट आएका क्याडरहरूले त्यो मौका पारेर आक्रमण गरे, त्यो त उहाँले बुझ्ने कुरा हो, उहाँले त्यो राजनीतिभित्रको राजनीति बुझ्नुपर्ने कुरा हो होइन। त्यो मौका उहाँहरूले दिनु हुँदैन थियो होइन। अब सुनिता डङ्गोलले किन गरिन् भन्ने त प्रश्नै छैन, किन भन्दा उहाँ त एमालेको क्याडर हो होइन, एमालेकै झन्डा मुनि बस्ने मान्छे हो, एमालेकै सङ्गठनमा बस्ने मान्छे हो, एमालेकै चुनाव चिन्हले चुनाव जित्नुभएको हो होइन। उहाँलाई त उहाँको पार्टीले इन्टरफेयर त गरिहाल्छ, उहाँले कहीँ न कहीँ प्रयोग गर्न उपयोग गर्न त खोजिहाल्छ आफ्नो उसको हक हितको लागि, आफ्नो सङ्गठनको अब बढाइ चढाइको लागि, त्यो त स्वाभाविक हो। त्यस्तो अवसर चाहिँ जो प्रमुख हुनुहुन्छ बालेन शाह, उहाँले चाहिँ त्यस्तो अवसर फेरि फेरि पनि अब दिनु भएन, त्यो हो।
अझ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले 84सम्म पुग्दाखेरि आफ्नै छुट्टै दल खोलेर अगाडि बढ्ने भनेर भन्ने पनि राजनीतिक बजारमा चर्चा छन्। त्यो दलको बालेन शाहले दल खोल्नुभयो भने बालेन शाहको राजनीतिक भविष्य के देख्नुहुन्छ, खोल्नु भएन भने राजनीतिक भविष्य के देख्नुहुन्छ भन्नु त?
हेर्नुहोस्, अब उहाँ त स्वतन्त्र उम्मेदवार हो, उहाँले ठुलो भविष्य राखेर म प्रधानमन्त्री नै बन्छु भनेर त्यहाँ महानगरपालिकामा उठेको हो भन्ने मलाई लाग्दैन, चुनाव जितेको हो भन्ने पनि मलाई लाग्दैन। किन भन्दा उहाँ त्यो महानगरपालिकाको नेतृत्व, अन्तिम नेतृत्व त्यही हो। अब सङ्गठन दल नभइकन त प्रधानमन्त्री बन्नलाई त्यति सहज छैन, किन भन्दा यो व्यवस्थामा होइन, कि व्यवस्थै परिवर्तित भयो भने अलग कुरा हो, अथवा कुनै एक्सेप्सनल केसमा यस्तो स्वाभाविक हुनसक्ला होइन, अब कुनै त्यस्तो भवितव्य केही भइहाल्यो भने त हुनसक्ला, त्यस्तो पनि हुनसक्ला। तर चाहिँ उहाँले साङ्गठनिक हिसाब किताबले आफूलाई माथि उठाएर भोलि म देशकै नेतृत्व लिन्छु भन्ने तहसम्म त उहाँ पुगेको होइन होला। अब दल खोल्नुभयो भने त्यसलाई अन्यथा पनि लिनु पर्दैन, किन भन्दा बहुदलीय व्यवस्था भएको होइन, दल खोल्न पाउने अब नियम भएको होइन, विभिन्न दलहरू पनि स्थापित भएको यो चाहिँ यो सिनेरियोमा, यो राजनीतिक सिनेरियोमा त उहाँको अर्को एउटा दल थपिन्छ, के फरक पर्छ होइन?
त्यो दलको भविष्य चाहिँ के देख्नुहुन्छ?
त्यो पनि सशक्तै हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा अहिलेका दलहरूप्रति मान्छेको वितृष्णा यति धेरै छ, परम्परागत दलहरूप्रति, अनि परम्परागत दलहरूप्रतिको वितृष्णा भएको, त्यो वितृष्णामा परेका मान्छेहरू त अब सबै अब नयाँ सम्भावना भएको दलतिर त लाग्छन्, स्वाभाविक हो। त्यस कारणले अब उहाँहरू जस्तो अलिकति चर्चामा आएर अलिकति एउटा स्थान प्लेटफर्म बनाइसकेका मान्छेहरूले दल खोल्नुभयो भने त त्यो दलको भविष्य राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तै अहिले नेपालमा राज संस्था फर्किने भनेर भन्ने विषय, राज संस्थाको बारेमा तीव्र रूपमा चाहिँ राजनीतिक बजारमा चर्चा भइरहेको छ। नेपालको राजनीति नै यही विषयमा केन्द्रित छ। नेपालमा यदि संवैधानिक राज संस्था फर्कियो भनेदेखि त्यो संवैधानिक राज संस्थाको पहिलो प्रधानमन्त्री को देख्नुहुन्छ तपाईँ भन्नु त?
हेर्नुहोस्, त्यो हामीले अहिले अनुमान गर्ने विषय पनि होइन, होइन। अब संवैधानिक राज संस्था नफर्कियोस् भनेर किन कामना गर्नु, फर्किँदा के फरक पर्छ र? राम्रै हुन्छ। किन भन्दा राष्ट्रपतिको ठाउँमा एउटा राजा हुने हो होइन, त्यसले केही बिगार गर्दैन होइन, त्यसमा दलीय एउटा अब ट्याग लागेको मान्छे हुँदैन, एउटा स्वतन्त्र मान्छे, एउटा संस्थागत मान्छे, एउटा संस्था, एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था आउँछ, केही फरक पर्ने कुरा होइन होइन, त्यो स्वाभाविक हो, आउँदा राम्रो हुन्छ होइन। राष्ट्र राष्ट्रियता जोगाउनलाई राज संस्थाको आवश्यकता पनि अहिले देखिन्छ, प्रश्न टड्कारो भइराखेको छ। किन भन्दा दलबाट गएका क्याडरहरूले भन्दा राज संस्था र राजाहरूले नै देशलाई बचाउनलाई बढी प्रयत्न गर्ने रहेछन् भन्ने कुरो त प्रमाणित भइसकेको छ विभिन्न सिनेरियोले होइन। त्यस कारणले उहाँहरू फर्किनुभयो भने को होला प्रधानमन्त्री भनेर अहिले तपाईँले भन्नुभयो भने अब हामी चन्द्रमामा गयौँ भने घर पहिला कसले बनाउला, तपाईँले बनाउने हो कि मैले बनाउने हो भने जस्तो प्रश्न हो। हेर्नुहोस्
भनेको यिनी दलहरू नै त होलान् नि होइन, यही एमाले, कङ्ग्रेस, माओवादी यिनै त अगाडि बढ्छन् नि, त्यस्तो हुने स्थिति हुँदाखेरि पनि होइन।
होइन, उपयुक्त पात्र आउँछ भन्ने मलाई लाग्छ।
हुन त
तर अहिले भइरहेको सनातन पहिलादेखि नै 20औं 30औं वर्षदेखि खाइपाई आएका यी अनुहारहरू जसलाई चाहिँ जनताले दुत्कारेका छन्, यी त पक्कै आउँदैनन्। यी आयो भने पनि कुनै अर्थ हुँदैन।
भनेको ओली, देउवा, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल यिनीहरू नआउन सक्छन् होइन त?
यी कोही पनि यी सबै यी देखिएका अनुहारहरू जो जो तबकामा बसेर चाहिँ आजसम्म डकारे होइन, मुलुकको अब स्थितिलाई यस्तो स्थितिमा पुर्याए, यस्तो नाजुक अवस्थामा पुर्याए होइन, मुलुकको गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रलाई नै अब बलिदान बलि दिएर बलि चढाएर चाहिँ यिनीहरू मासुको भोग गर्ने अवस्थामा पुगे। यी खालका मान्छेहरूबाट त जनता एकदम जनताले यिनीहरूलाई तिरस्कार गरेको छन्, यिनीहरूबाट त सम्भावनै छैन। यिनीहरूबाट आयो भने त्यो अब त्यसले राम्रो रूप पनि लिँदैन, गति पनि लिँदैन, वैकल्पिकहरूबाटै आउँछ, तर नसोचेको अनुहार आउन सक्छ, त्यो चाहिँ स्वाभाविक हो।
भनेको वैकल्पिकहरूबाट आउन सक्छन्, भनेको रवि लामिछानेहरू, बालेनहरू यिनीहरू आउन सक्छन्।
नसोचेको र हामीले अनुमानै गर्न नसक्ने अनुहार पनि आउन सक्छ, स्वाभाविक हो त्यो।
हुन्छ, आजको कुराकानी यति गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।